दशैं सकियो, तिहार सकियो, तर नेपाली फिल्मको जोस अझै चलिरहेको छ। फिल्म हलहरूमा अहिले यस्तो माहौल छ जस्तो दशैंको रमाइलो अझै बाँकी नै रहेको छ। परान सुपरहिटको बाटोमा छ। त्यसैगरी जारी २ धमाकाका साथ अगाडि बढिरहेको छ अनि मन बिनाको धनले पनि दर्शकको मन जित्ने दौडमा छ। दर्शकवृन्द, आजको सिनेमा नेपालमा हामी कुरा गर्दैछौँ यी तिनै फिल्मले कसरी घरेलु बक्स अफिसलाई फेरि तताएको छ, कुन फिल्म कहाँ अघि बढ्दैछ, कुन फिल्म कहाँ चुक्यो र दर्शकको प्रतिक्रिया के कस्तो छ भन्ने विषयमा आजको भिडियोमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। यदि तपाईँ पनि जारी २ वा मन बिनाको धन हेरेर आउनुभएको छ भने तपाईँको अनुभव कमेन्टमा लेख्नुहोस्, कुन फिल्मले तपाईँको पैसा उठायो। र यसैबीच हाम्रो सिनेमा नेपाल आउने YouTube channel Sangam film and production हाउसलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
हामी तपाईँलाई प्रत्येक दिन नेपाली फिल्म उद्योगका ताजा र सटिक खबरहरू लिएर आउने गर्छौँ। दशैं तिहार नेपाली फिल्मका लागि सधैँ सुनौलो समय मानिन्छ। यो वर्ष पनि त्यसको अपवाद रहेन। नेपालभरका सिनेमा हलहरूले चाडपर्वमा मात्रै करिब 29 करोडको व्यापार गरे। यो तथ्यले के देखाउँछ भने दर्शक फेरि नेपाली फिल्मतर्फ फर्किँदैछन्। तर अझ रोचक कुरा के छ भने चाडपर्व सकिएपछि पनि हलहरूमा दर्शकको भिड घटेको छैन। यसै साता परान, जारी २ र मन बिनाको धन जस्ता फिल्महरूले हलमा नयाँ ऊर्जा थपेको छ। गत साता रिलिज भएको परान अहिले सुपरहिटतर्फ उन्मुख छ। फिल्मले केवल ओपनिङमा मात्र होइन, रिलिजको दोस्रो हप्तामा पनि बलियो ग्रिप कायम राखेको छ। दर्शकले परानलाई इमोसनल कन्टेन्ट र प्रदर्शनका कारण साथ दिएका छन्। यसको स्थिर व्यापारले बाँकी दुई फिल्मका लागि पनि पोजिटिभ मोड सिर्जना गरिदिएको छ। अब कुरा गरौँ सबैभन्दा चर्चित फिल्म जारी २ को। पहिलो दिन नै देशव्यापी रूपमा 70% अकुपेन्सी, त्यो पनि सामान्य शुक्रबारमा। चाडपर्व सकिएको साता शनिबार त स्थिति झन् रोमाञ्चक रह्यो। कसैले भने 60% हलहरूमा फुल हाउस थिए। केही सहरमा त टिकटको लागि लाइन तन्किएको देखियो। बक्स अफिस स्रोतहरूका अनुसार शनिबार मात्र जारी २ ले 1.5 करोडभन्दा माथिको व्यापार गरेको अनुमान छ। यसरी हेर्दा फिल्मले दुई दिनमै करिब 2.5 करोड ग्रस छुन सक्ने देखिएको छ। तर कुरा केवल कलेक्सनको मात्र होइन, जारी २ को कथा र प्रस्तुति पनि चर्चायोग्य छ। फिल्म लिम्बू संस्कृति र सशस्त्र द्वन्द्वको परिपृष्ठमा आधारित छ। दयाहाङ राई, मिरुना मगर, विजय बराल, ऋचा शर्मा, प्रेम सुब्बा, अनिल सुब्बा, रेखा लिम्बू सबैको अभिनयले लिम्बू समुदायको कथालाई नयाँ गहिराई थपिदिएको छ। निर्देशक उपेन्द्र सुब्बाले जारीको परम्परा निरन्तरता दिँदै यसपटक अझ भावनात्मक तहमा फिल्मलाई पुर्याएका छन्। तर सामाजिक सञ्जालमा आएका प्रतिक्रिया मिश्रित छन्। केहीले फिल्मको सिनेमाटोग्राफी, लोक संस्कृति र अभिनयको तारिफ गरेका छन् भने केहीले फिल्मको कथा अलि लामो र गम्भीर भयो भन्ने टिप्पणी पनि गरेका छन्। त्यसो त फिल्ममा जारी २ को पुरानो जोस, ठट्टा अनि गाउँको आत्मा त अझै बाँकी छ, तर यसपटक फिल्मले दर्शकसँग भावनात्मक गहिराई खोजेको देखिन्छ। अब कुरा गरौँ अर्को फिल्म मन बिनाको धनको। यस फिल्मले जारी २ को तुलनामा न्यून सो पायो, तर प्रदर्शनका हिसाबले कुनै कमजोर देखिएन। शुक्रबार देशव्यापी 50% अकुपेन्सी अनि शनिबार 75% सम्म पुगेको देखिन्छ। यो फिल्मको निर्देशक हुन् टङ्क बुढाथोकी र कथा केमा आधारित छ भने नेपालका चर्चित बाल गायक अशोक दर्जीको आफ्नै जीवन कथा। फिल्ममा अशोक आफै मुख्य भूमिकामा छन्, जसले दर्शकको भावनामा सिधै हानेको देखिन्छ। सडकबाट गायक अनि पर्दासम्मको यात्रा, यो कथाले देशका धेरै युवाको मन छोएको छ। कतिपय दर्शकले लेखेका छन्, फिल्म हेर्दा आँखा रसाए, अशोकले कमाल गरेका छन्। अर्को दर्शकको प्रतिक्रिया, फिल्ममा पुरानो नेपालीपन र भावना देखिन्छ। केही हलहरूमा त दर्शकहरू गाडी रिजर्भ गरेर पनि हेर्न पुगेको देखियो। यसले के देखाउँछ भने भावनात्मक फिल्मले अझै पनि नेपाली दर्शकलाई तान्न सक्छ। तर फिल्मको प्राविधिक पक्ष र एडिटिङमा सुधारको सुझाव पनि आएको छ। फिल्ममा कथाको मर्म बलियो भए पनि पेसिङ कहिलेकाहीँ सुस्त लागेको भन्दै केही समीक्षकले सन्तुलनको कमी औँल्याएका छन्। अब सवाल उठ्छ, यी दुई फिल्मको व्यापारिक भविष्य के होला? दशैंपछिको पहिलो आइतबारबाट फिल्महरूको वर्ड अफ माउथ प्रभाव देखिन थाल्नेछ। जारी 2 र मन बिनाको धन दुवैले पहिलो दुई दिन सुखद बिताएका छन्, तर अब दर्शकको मुखबाट निस्कने शब्दले नै तिनीहरूको यात्रा तय गर्नेछ। यदि जारी 2ले निरन्तर उत्साह कायम गर्न सक्यो भने यो फिल्मले 5 करोड पार गर्न सक्छ। त्यस्तै मन बिनाको धनले पनि सन्तुलित व्यापार गर्दै स्लिपर हिट बन्ने सम्भावना राख्दछ। फेसबुक, टिकटक र युट्युब कमेन्ट हेर्दा दुई किसिमको लहरहरू देखिन्छ। जारी 2 को लागि दमदार प्रदर्शन, संस्कृतिको प्रस्तुति शानदार भन्ने प्रतिक्रियाले भरेको छ भने केही दर्शकले पहिलो भागको तुलनामा अलिक गम्भीर भयो भन्दै हल्का निराशा पनि जनाएको देखिन्छ। त्यस्तै मन बिनाको धन हेरेर फर्किएका दर्शकले भने अशोक दर्जीको अभिनयले आँसु झरे भनेका छन्, तर टेक्निकल पक्ष कमजोर भएको बताउने आवाज पनि सँगसँगै आएको छ। यी मिश्रित प्रतिक्रिया नेपाली फिल्म बजारको स्वाभाविक प्रतिस्पर्धा हो। विश्लेषकहरू भन्छन्, यो हप्ता नेपाली फिल्म उद्योगका लागि निर्णायक मोड हो। जारी 2ले कमर्सियल पक्ष बलियो देखाएको छ भने मन बिनाको धनले इमोसनल पक्षमा दर्शकको मन छोएको छ। परानको निरन्तर व्यापारले बजारमा स्थायित्व ल्याएको छ। यसको अर्थ के हो भने नेपाली दर्शक अब केवल स्टार होइन, सार खोज्न थालेका छन्। कथा, अभिनय र प्रस्तुति बलियो भयो भने हल आफै भरिन्छ। अन्त्यमा फिल्म जसले पनि जितोस्, फाइदा त नेपाली फिल्म उद्योगकै हो। दशैंपछि पनि हलहरूमा यस्तो लाइभ एनर्जी रहनु आफैमा उत्साहजनक कुरा हो। अब तपाईँको पालो, कुन फिल्मले तपाईँको मन जित्यो? जारी 2 को संस्कृतिपूर्ण कथा कि मन बिनाको धनको भावनात्मक यात्रा? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। हाम्रो सिनेमा नेपाल टिमले प्रत्येक दर्शकको प्रतिक्रिया पढ्छ र आगामी एपिसोडमा तपाईँको नाम पनि पढिने सम्भावना छ। च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। क्यारेक्टर र कल्चर दुवै बोकेका नेपाली फिल्मको खबर यही हो आजको सिनेमा नेपालको यात्रा। आजको भिडियोबाट छुटिन्छु। कृपया भिडियोलाई सेयर र लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।